हाम्रो छोरा चाहिँ तल्लो फेदीदेखि माथिल्लो फेदीसम्म हिँड्दै हुनुहुन्छ। ए बोक्नु मानेको बोकी पनि माग्नु भएन। यहाँ चाहिँ बोकाउँदै हुन्छ, हिँड्नु नसक्नु भएर। यसरी बोक्ने सुविधा पनि रहेछ यहाँ चाहिँ पाथीभरा आउने हुने भक्तजनहरूको लागि। लेभलदेखि 3784 मिटरको उचाइमा आइसकेको छौँ र यता पाथीभरा माता की जय। फाइनली हामीले पाथीभरा देवीको दर्शन पनि गरिसक्यौँ। यत्रो लामो कष्टकर यात्रा गरेर भए पनि हामीले पाथीभरा देवीको दर्शन गर्न सफल भयौँ। Hey guys, good morning, welcome back to my new vlog. हामीहरू चाहिँ मस्त नुहाइधुवाइ गरेर अहिले चाहिँ हामी बाटोमा आइसकेको छौँ। हाम्रो पाथीभरा माता दर्शन गर्नको लागि हाम्रो यात्रा सुरु भइसकेको छ। अब हामी बस स्ट्यान्डतर्फ जाँदैछौँ गाडी चढ्नको लागि। र अहिले घडी यहाँ भर्खर 5:50 हुँदैछ।
गर्नुभयो बाबाले।
ल गाइस, म चाहिँ अहिले चिया खाँदैछु, ब्ल्याक टी। चारालीमा हामीहरू आइपुगेको छौँ र हामीहरू यहाँ हल्का ब्रेकफास्ट गर्दैछौँ। बिहानै 4 बजी उठ्यो, त्यही भएर हामीले केही खाइआएका थियौँ। अहिले त्यति उज्यालो पनि भएको छैन, झिमझिम छ अहिले अझै रिमझिम। मेरो वाइफले पनि चिया खाँदैछ, यहाँ बाबुले पनि खाँदै हुन्छ यहाँ पिरो म्याड एङ्गल। यहाँ चाहिँ चना चिउरा आइसकेको छ, हाम्रो खाँदैछ नास्ता।
धेरै पिरो छ।
पिरो छ छोरा।
छैन।
साथीहरू, हामीले सामान्य चिया नास्ता गरेर सानो गाडीबाट चारालीदेखि कन्याम, फिकल, इलाम, फिदिम, पाँचथर हुँदै पाँचथरमा पर्ने कावेरी गङ्गा जल नदीमा पूजा गरेर जल लिएर करिब 10 घन्टाको बाटोमा नास्ता र खाना खाएर ताप्लेजुङ बजारको तक्मे डाँडा पुग्यौँ। नास्तापछि त्यसपछिको फेरि तक्मे डाँडाबाट सुकेटार हुँदै सानो फेदीसम्म 1 घन्टा 15 मिनटको बोलेरो गाडीमा असहज अफरोडिङ यात्रा गरेर पुग्यौँ। पूजाको सामग्री किन्दा लाठी फ्रीमा पाइने र पछि फिर्ता ल्याउनु पर्ने रहेछ। सानो फेदीमा पूजाको सामग्री किनेर सानो फेदीदेखि ठुलो फेदीसम्म करिब 1 घन्टा 45 मिनटको पैदल यात्रा गर्नुपर्ने हुन्छ। ठुलो फेदीमा पुगेर बास बस्ने र बिहानै उठेर करिब 4 घन्टाको पैदल यात्रापछि मन्दिर पुगिन्छ। बाटोमा जाँदा गेट र कान्छी थानमा अनिवार्य पूजा गरेर मात्र माथि जानुपर्ने हुन्छ। पूजा गर्न आउँदा न्यानो कपडा अनिवार्य ल्याउनुहोला र सम्भवतः पानी पर्ने भएकोले साथमा रेनकोट बोक्नुपर्ने हुन्छ। लेक लाग्न नदिनका लागि साथमा सतु बोक्नुहोला र अदुवा, मिश्री, ग्लुकोज डी, तातो पानी पनि बोक्नुहोला। एनर्जी बुस्टको लागि एनर्जी ड्रिङ्क बोक्दा अझै राम्रो हुन्छ साथीहरू।
कहाँ गएको अरे हामी? सन्देश मामाको घर गएको होइन, हामी त माथि गएको। बाबा हुनुहुन्छ यता, मामु छोरा यता, बाबा यता हो।
पुरी सब्जी खाँदैछ। अर्को नेक्स्ट ब्रेकफास्ट। सी लेभलभन्दा 1320 मिटर उचाइमा छु अहिले म चाहिँ।
हजुर।
यहाँ चाहिँ होइन इलाममा छु मैले गाइजहरू। छुर्पी ललिपपहरू रहेछ यता चाहिँ।
यो 100को, यो 50को।
त्रियन्तबाट घाम पनि लागिरहेछ मजाको। ल गाइजहरू, हामीहरू जाने गाडी चाहिँ यही हो। हाम्रो सिट चाहिँ अगाडिपट्टि रहेको छ अहिले दुईजनाको। र यस्ता धेरै गाडीहरू छन् यतातिर। यो चाहिँ ब्रेकफास्ट गर्ने ठाउँ रहेछ इलामकै। त्यहाँ ड्राइभरको सिट चाहिँ म छु अगाडिपट्टि। यहाँ चाहिँ हाम्रो बाबु अनि हुनु चाहिँ के खाँदैछ लेस। ल इलामको दामी खालको छुर्पी पनि लिइसकेको छौँ, अब यसलाई हामीले खानुपर्ने हुन्छ। ल गाइस, अहिले हामीहरू चाहिँ कन्याम आइपुगिसकेको छौँ। अहिले हामीहरू चाहिँ इलामको माइको आइपुगेको छौँ। ल गाइस, हाम्रो खाना पनि आइसकेको छ फाइनल्ली। यस्तो चिसो मौसममा तातो तातो खाना। अहिलेको सी लेभलदेखि चाहिँ ठ्याक्कै 2048 मिटर माथि छौँ हामी चाहिँ एकदम। खबर कस्तो लागिरहेछ?
बाबा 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 बाबा
ल म चाहिँ यहाँ खानाको फर्स्ट बाइट लिँदैछु। चिसो मौसममा एकदम तातो तातो खाना। ल गाइजहरू, अहिले हामी चाहिँ इलामको रक्से बजारमा एकदम अर्ग्यानिक खाना खाएर अब माथितर्फ लाग्दैछौँ।
एन्ट्री हुँदैछ माथि।
सुत्नु पर्यो।
अहिले चाहिँ हामी यहाँ फिदिम बजारबाट पनि तलतिर झरिसकेको छौँ। यहाँ हाम्रो गाडी चाहिँ यहाँ पेट्रोल पम्पमा रोकिएको छ तेल भर्नको लागि। पुरै चट्टानै चट्टान छ माथिल्लो साइडमा चाहिँ पेट्रोल पम्प। पाँचथर आइपुगिसक्यौँ हामीहरू चाहिँ। 237 किलोमिटरको यात्रामा हामीहरूले चाहिँ लगभग 200 किलोमिटर पार गरिसक्यौँ। अब लगायत अहिले चाहिँ हामीहरू यहाँ पाँचथरको भ्यू पनि दामी खालको रहेछ, चिसो चिसो छ यहाँको पनि एकदम मौसम चाहिँ।
पानी खानु भनेको भएन छोरा दबाईले।
अब हामी हल्का सर्ट ब्रेकपछि अब फेरि हाम्रो यात्रालाई कन्टिन्यू गर्दैछौँ।
मामु खालि बाउले त मैले
मेरो यहाँ काबेली गङ्गा नदी जाँदैछौँ जल लिनको लागि, पूजा गर्नको लागि। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने यहाँ सुरुमा माथि जानुभन्दा अगाडि काबेली नदी चाहिँ जानुपर्ने रहेछ जल लिनको लागि, पूजा गर्नको लागि। हामीहरू पनि तलतिर जाँदैछौँ। काबेली नदीसँग पनि आइपुगेको छौँ। यहाँ अरू भक्तजनहरूले पनि यहाँ पूजा गर्ने, स्नान गर्ने गर्दै हुनुहुन्छ। ल हामीहरू पनि यहाँ बाबु म नदीको छेउमा आइपुगेको छौँ। अब हामी यहाँ पूजा गर्छौँ र जल लिएर जान्छौँ यो बोतलमा। भ्यू चाहिँ नेक्स्ट लेभलको भ्यू छ यहाँ चाहिँ, एकदम राम्रो, मौसम पनि दामी छ। र बाबु र यहाँ मेरो श्रीमतीले यहाँ काबेली नदीमा पूजा गर्दै हुनुहुन्छ बगिरहेको पानीमा। अब म पनि पूजा गर्नेछु। भ्यू चाहिँ नेक्स्ट लेभलको छ एकदम। यहाँ माथि पुल रहेछ, झोलुङ्गे पुल, यहाँ तल चाहिँ नदी। यहाँ अरू भक्तजनहरू पनि आउनुभएको छ पूजा गर्नलाई।
चढेर भेटिराखेर भगवती मातालाई दर्शन गर्न जाने र मेरो नाति पनि ज्ञानी विद्वान होस् पढेर नगर शान्ति है ज्ञानी। यता मलाई हेर्नु पर्यो।
मेरो 5:34 गएको छ र हामी 1784 मिटरको उचाइमा छौँ। र हामीले केही सपिङ गरी पनि सकेको छौँ।
तर मलाई जाडो भएकै छैन, तर मलाई जाडो भएकै छैन, एक राति पनि जाडो भएको छैन।
हामीले केही सामानहरू सपिङ गरिसक्यौँ, ग्लुकोजहरू। माथि पाहाड चढ्दाखेरि चाहिँ अलिक एनर्जेटिक चिजहरू खानुपर्ने भएको भएर ग्लुकोज र रेडबुलहरू किनिसकेको छौँ।
तर मलाई यति पनि जाडो भएको छैन, जाडो भएकै छैन मलाई चाहिँ। साथीहरू यहाँ चाहिँ गर्मी लागिरहेछ, लास्टै गर्मी।
ल गाइस, हामीहरू चाहिँ ताप्लेजुङ बजार पनि प्रवेश गरिसकेको छौँ। अब हामीले चाहिँ फेरि अर्को गाडी परिवर्तन गरेर माथि तल्लो फेदीसम्म जानुपर्ने हुन्छ र त्यहाँदेखि फेरि 2-3 घन्टाको पैदल यात्रा गर्नुपर्ने हुन्छ। अहिले तक्मे चोकको नाम चाहिँ फाल्गुनन्द चोक रहेको छ। यो ठाउँको उचाइ चाहिँ समुद्रको लेभलदेखि 1784 मिटरमा छ र यहाँ हाम्रो अर्को बोलेरो गाडी वेटिङमा छ अरू प्यासेन्जरको। अब हामीहरू फेरि यहाँदेखि 1.5-2 घन्टाको यात्रा गर्नुपर्ने हुनेछ। यहाँ चाहिँ अलिक चिसो चिसो छ, पानी पनि परेको छ हल्का। ल गाइस, हामी चाहिँ यहाँ तल्लो फेदी पनि आइसकेको छौँ तक्मे डाँडाबाट। यो बोलेरो गाडीमा अब हामीले यहाँ सामानहरू माथि पाथीभरा मातालाई चढाउने सामानहरू सपिङ गरेर पनि अब यहाँ माथि जाँदैछौँ। सपिङ गर्दाखेरि दुईवटा लट्ठी चाहिँ फ्रीमा दिने हुँदो रहेछ।
बाबाले
लट्ठीबाट यहीँ लिएर गयौँ लट्ठीहरू पनि।
खाऊ लु खाऊ।
एकदम चिसो छ यहाँ चाहिँ, त्यही भएर टोपी पन्जा लाउनु पर्ने हुन्छ।
लाइट किन्नु भयो
ल साथीहरू, हामी चाहिँ तल्लो फेदी पनि आएर सामान पनि लिएर यहाँ फ्रीको लट्ठी लिएर अब माथितिर जाँदैछौँ। तल तक्मे डाँडाबाट यहाँ तल्लो फेदीसम्म चाहिँ गाडीले ल्यायो। अब यहाँ यस्तै बोलेरो गाडीले। अब यहाँदेखि चाहिँ हामीहरू पैदल यात्रा लगभग 2-3 घन्टाको गर्नुपर्ने छ अझै, त्यसपछि मात्रै होटल आउनेछ। ल गाइसहरू, अहिले हामीहरू चाहिँ यहाँ तल्लो फेदीदेखि माथिल्लो फेदीसम्म पैदल यात्रा गरिरहेछौँ। अब यस्तै बाटो झोला ब्याकप्याक बोकेर समथिङ 1.5-2 घन्टाको गर्नुपर्ने हुन्छ।
आन्टीहरूलाई सुनाउनु भनेको यहाँ कति राम्रो नाच्नु भएको छ
हाम्रो बाबु चाहिँ यता माथि छोरा चाहिँ लट्ठी टेकेर मैले बोक्दाखेरि पनि नमानेर आफै हिँड्ने अरे, लट्ठी टेकेर हिँड्दै हुन्छ। छोरा कस्तो भइरहेछ त?
होइन?
राम्रो
हिँड्नु मजा आइरहेछ छोरा कि बोकौँ म? न हिँड्नु मजा नबोक्ने।
किन्नु मजा यता जाने फेरि
यस्तो उकालो बाटो बिचरा हाम्रो बाबु पैदल यात्रा गर्नुहुँदैछ। यहाँ चाहिँ मेरो मिसेस हुनुहुन्छ।
भरिया
यत्रो दुईवटा झोला बोकेर हिँड्नु हुँदैछ।
नानी अलिक पक्रिनु भनेको आन्टीहरूलाई हेर्ने।
घरतिर चाहिँ भर्याङको खुड्कीलाई पनि टेक्नु गाह्रो हुनेले यहाँ चाहिँ यत्रो मलाई पनि झोला बोक्नु नदिकन आफै हिँड्दै हुनुहुन्छ।
अब यता तल त आन्टीहरूलाई हेर्ने,
अहिले हल्का हुस्से पनि लागेको जस्तो छ, माथिबाट शीत पनि झरेको छ।
आन्टीहरूलाई नि सुनाउनुपर्छ। अनि आन्टीहरूले कति राम्रो भन्नुहुन्छ।
अनि हाम्रो यहाँ अङ्कल आन्टीहरू चाहिँ यहाँ तल आउँदै हुन्छ।
अब आन्टीहरूले यहाँनिर सुनाउनुपर्छ, हाम्रो बाबु कति राम्रो नाच्नु।
अब हामी अझै कन्टिन्यू गर्छौँ यो यात्रा।
नानी
त्यसपछि हामी माथिल्लो फेदी पुगेर हामीले होटल अलरेडी बुक गरिसकेको छौँ।
अब यता फर्क,
हामी त्यहाँ होटलमा बस्नेछौँ र भोलि बिहानै 2-3 बजे फेरि होटलबाट 6-7 घन्टाको यात्रा
अब त्यो उता यता
यता यता नानी, यता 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 तलतिर,
पाथीभरा मन्दिरसम्मको गर्नुपर्ने हुनेछ।
यता तलतिर हेर्नु त।
ल गाइसहरू, बाटो यस्तो छ, एकदम हाइटमा छ। अहिले 2906 मिटरको उचाइमा आइसकेको छौँ र हामी चाहिँ झोला बोकेर माथि जाँदैछौँ।
म चाहिँ सुन्दिनँ है।
अङ्कल आन्टीहरू, उहाँ मेरो मिसेस पनि जाँदै हुनुहुन्छ, बाबु। म चाहिँ क्यामेरामा भ्लग गर्दैछु। म चाहिँ खाली छु, एकदम खाली हात। हामीहरू चाहिँ अहिले यहाँ
लाइट बढिराखेको छ हौ।
बाटोमा हिँड्दैछौँ।
ठुलो मलाई हेर्नु त, म कसरी बसिरहेको
हाम्रो यात्रा कन्टिन्यू हुँदैछ अझै। यहाँ मेरो श्रीमती, बाबु, अङ्कल आन्टी सबैले यहाँ प्लास्टिक ओढेर आउँदै हुन्छ। प्लास्टिक ओढ्नु पर्ने अवस्था आइरहेछ अहिले चाहिँ। यहाँ प्लास्टिकको धोक्रो ओढेर हामीहरू चाहिँ माथितर्फ जाँदैछौँ सबैजना। हाम्रो छोरा चाहिँ यहाँ तल्लो फेदीदेखि माथिल्लो फेदीसम्म हिँड्दै हुनुहुन्छ। ए बोक्नु मानेको बोकी पनि माग्नु भएन, लट्ठी टेकेर एक्लै हिँड्दै हुनुहुन्छ। छोरा यता हेर्नु, हेलो भनिदिनु।
यतिबाट स्पिडसँग मसँग नहिँड्नु रे, म फेरि फर्स्टमा पुगिहाल्छु नि।
हेट, बाबुलाई चाहिँ मैले माने, हामीहरूभन्दा फास्ट चढ्दै हुन्छ उकालो। हामीहरू चाहिँ गलिरहेछौँ, गलेर वेट गर्दैछौँ। गाइजहरू, हामी तल्लो फेदीदेखि माथिल्लो फेदी हाम्रो जाने क्रम चलिरहेछ।
1 नम्बरदेखि 16 नम्बरसम्म छ।
यहाँ मेरो वाइफलाई चाहिँ अलिक गाह्रो भइरहेछ हिँड्नको लागि। हाम्रो बाबु चाहिँ माथि पुगिसक्नुभयो, छोरा चाहिँ हामीभन्दा धेरै अगाडि। छिटो आउनु नानी, त्यो उयो ओढ्नु, त्यो एकदम खाली हात छ मेरो वाइफको, त्यो पनि हिँड्नै सकिराख्नु भएको छैन।
मम्मी हो कता छ?
गाइजहरू, तल्लो फेदीदेखि माथिल्लो फेदीसम्मको हाम्रो यात्रा सकिसकेको छ र यो यात्रामा हाम्रो बाबु चाहिँ फर्स्ट हुनुभएको छ है, हामीहरूभन्दा फर्स्ट नगलिकन।
छिटो जाने बिस्तारो जाने हो, राम्रोसँग गर्ने हो, बरु बेलुकाखेरि आउने हो क्या, यहीँ बस्ने हो।
यहाँ मेरो वाइफ चाहिँ गलेर सिकिस्तै, अङ्कल आन्टी पनि ठिक ठिकै पाराले आउनुभयो। र म चाहिँ यहाँ पुरै झोला बोकेर र गाइसहरू, हामीहरू चाहिँ फाइनल्ली होटल पनि आइसकेको छौँ, सेवारो होटल एन्ड लज, ठुलो फेदी ताप्लेजुङ। ल हामी यहाँ प्रवेश गर्दैछौँ। यहाँ पनि पूजाको सामानहरू अलिअलि रहेछ। यहाँ चाहिँ एकदम हुस्सु लागिरहेछ, जाडो एकदम जाडो छ। र अङ्कल आन्टी बाबुहरू चाहिँ अलिक सिकिसक्नुभयो। मेरो श्रीमती पनि यहाँ गलेर। कस्तो भयो त आजको यात्रा?
दामी।
तल्लो फेदीदेखि माथिल्लो फेदीको हाम्रो अङ्कलको चाहिँ कस्तो हो त?
एकदम दामी भयो भाइ, दामी भयो।
दामी हो है, एकदम सजिलो तरिकाले आयो है।
यस्तै सजिलो तरिकाले आइयो।
हजुर
उकालो छ, अब हाम्रो उकालो हिँड्ने बानी छैन, अलिकति गलिन्छ, त्यस्तै हो।
हजुर, फर्स्टचोटि हामी त अझै हजुरहरू त तिनचोटि भएन यसो।
हाम्रो यो चाहिँ तिनचोटि हो हाम्रो चाहिँ।
हजुर, यहाँ हाम्रो सानो मान्छे पनि।
अब सजिलो छ, त्यो सजिलो छ।
हजुर
अब हामी पाथिभरा माताको दर्शन गर्न आएको छौँ।
हजुर, हाम्रो बाबु चाहिँ हामीभन्दा फर्स्ट आइपुग्नु भएको, एकदम एनर्जेटिक पाराले आउनुभयो। यहाँ चाहिँ हामीलाई यहाँ welcome ड्रिङ्क्सहरू हुनेवाला छ।
म त सुरुमा त अतालिएँ नि नानी, मैले जाडो हो भने काम थाल्यो, अतालिएँ नि पछि त।
welcome ड्रिङ्क्सको यहाँ प्रिपेयर हुँदैछ। अब हामीहरू यहाँ रेनकोट खोल्छौँ।
खोल्छौँ आराम।
साथीहरू, हामीहरू चाहिँ फाइनल्ली होटलको कोठाभित्र नै पसिसक्यौँ। होटलको कोठा चाहिँ यताको यस्तो हुने रहेछ, सिम्पल पार्टिसन गरेको कोठाहरू हुँदो रहेछ। हाम्रो यो रेनकोट यहाँ सुकाएको छौँ। चार्जिङ गर्ने ठाउँ पनि रहेछ, वाइफाई पनि कनेक्ट भइसक्यो। यहाँ बाबु र श्रीमती चाहिँ यता हुनुहुन्छ, यता अर्को मोबाइल फोन कनेक्ट गरिरहेछौँ, कनेक्ट गर्नेवाला छौँ। र यता चाहिँ हाम्रो पूजाको सामग्रीहरू छ र मेरो बेड चाहिँ यहाँ छ। हजुर, यहाँ चाहिँ यस्तो सिम्पल अर्डिनरी खालको सामान्य खालको हुने रहेछ नर्मल्ली होटल। र यो प्लाईले मात्रै जस्ट पार्टिसन गरेको ठिकै छ। जस यस्तो लोकेसनको लागि यति भए पनि होटल चाहिँ। र हाम्रो यहाँ खाना पनि आइसकेको छ, माथिल्लो फेदीको खाना।
मलाई दिनु न एउटा आधी भए पनि हुन्छ।
अब खाना लागिरहेछ, एकदम चिसो छ यहाँ चाहिँ। ए मलाई पनि हाल्दिनँ खुर्सानी,
ए खान्न, ए
त्यसले पुग्दैन होला खुर्सानीले।
मिठो आउँछ दादा,
एकदम चिसो छ, चिसोमा एकदम तातो खाना स्वाद नै फरक हुन्छ।
मिठो आउँछ।
र म चाहिँ अब खानाको फर्स्ट बाइट लिन गइरहेछु।
ए लुगा नि
जाडोमा जाडो भएर खाना पनि एकदम अर्ग्यानिक राम्रो छ, स्वादिलो,
के हिउँमा जाने, हिउँमा जाने।
एकदम टेस्टी छ खाना चाहिँ।
माम खाँदैन
अर्ग्यानिक खाना एकदम टेस्टी छ।
सुन्न
अहिले चाहिँ हामीहरू यहाँ सी लेभलभन्दा 3190 मिटर माथि छौँ र अर्ग्यानिक खानाको टेस्ट चाहिँ एकदम मिठो छ।
खाऊ न हौ नानी, दाल ल्याइदिनु न।
Good morning guys, welcome back. हामी फेरि हाम्रो यात्रा माथिल्लो फेरीबाट पाथीभरा मन्दिरतर्फको यात्रा सुरु गरिसकेको छौँ र यहाँ गेटमा पनि पूजा गर्नुपर्ने हुन्छ। माथि चढ्नुभन्दा अगाडि गेटमा चाहिँ यसो पूजा गर्नुपर्ने हुने रहेछ, यहाँ गर्नुपर्ने र यता प्लस यहाँ पनि गर्नुपर्ने रहेछ गेटमा चाहिँ पूजा।
सुन्नु न यहाँ मलाई सुन्नु न,
बाबुले पूजा गर्दै हुन्छ, बाबु र वाइफले। घन्टी बजाउनु बाबु, घन्टी बजाउनु छोरा, घन्टी बजाउनु, मजा मजाले बजाउनु, तान्नु
घन्टी बजाउनु। गुड।
अलि बजाउनु। ओ त्यो आथा हुन्छ, यो पैसा चलाउनु पर्छ नि।
यसरी पाउँछ, यसरी जाऊ न छोरा।
हजुर उता उता जानु, उता ल यो उता जानु।
ऊ
हामीले यहाँ माथिल्लो फेरीबाट पाथिभराको मन्दिरतर्फको यात्रा हाम्रो सुरु पनि भइसकेको छ। एकदम कुहिरो मण्डल लागेको छ, केही देखिन्न। बाबु र वाइफ चाहिँ अगाडिपट्टि हिँड्दै हुन्छ। आज पनि शीतलहर छ, माथि चाहिँ हिउँ झरिरहेको छ अरे। अङ्कल आन्टीहरू यता हुनुहुन्छ। गाइसहरू यहाँ चाहिँ कान्छी पाथिभरामा एउटा सानो गुफा जस्तो रहेछ। यो गुफाको बाटोलाई दायाँ पार्दै यताबाट जानुपर्ने हुन्छ। हामी चाहिँ दर्शन गर्नु पऱ्यो, दर्शन भक्तजनहरू चाहिँ नानी यता यता आउनु, यता त्यहाँ यता पूजा गर्नु हो, यताबाट फर्किने, यता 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 आउनु, यो आन्टीहरूलाई फलो गर्नु। यो लोकेसनको नाम चाहिँ कान्छी पाथीभरा हो। पूजा गर्दैछौँ अहिले। ल गाइसहरू, हामीले चाहिँ कान्छी देवी यहाँ पनि दर्शन गरेर अब चाहिँ हामीले माथि ठुलो पाथीभरा दर्शन गर्नको लागि उकालो जाँदैछौँ। यहाँ बाबु नानी वाइफ अनि यता अङ्कल आन्टी चाहिँ अगाडि हिँडिसक्नुभयो। एकदम कुहिरो मण्डल छ यहाँ चाहिँ, एकदम केही देखिरहेको छैन। र हामी चाहिँ अहिले एकदम हाइटमा छौँ। सी लेभलदेखि 3218 मिटरमा छौँ, 3218 मिटरको उचाइमा छौँ। ल गाइस, हामी चाहिँ गेटबाट माथि माथि कान्छी देवीलाई दर्शन गरेर अझै बाबु चाहिँ एकदम एनर्जी ड्रिङ्क खाँदै हुन्छ यहाँ। हल्का बाबुको एनर्जी लस भयो अरे, त्यही भएर बाबुले अझै एनर्जी गेन गर्नको लागि एउटा बदाम ड्रिङ्क खाँदै हुन्छ। यहाँ चाहिँ यता चाहिँ वाइफ खाली हातमा छ आज चाहिँ, फुल्ली रेस्ट दिएको भयो भएर झोला चाहिँ मैले नै बोकिरहेछु आज गाइस।
ए हजुर, बाटो बाबाले त हेर्नु न छोरा सकिन्छ।
हेर्नुहोस् पछाडि ब्याकप्याक। ल गाइसहरू, अहिले चाहिँ म यहाँ छोरा गल्नु भएको कारणले बाबुलाई यहाँ बोकेर हिँड्नुपर्ने अवस्था आएको छ। यता बाबुले पछाडि हुनुहुन्छ होइन छोरा?
पछाडि हेर्नु, हेलो पछाडि हेर्नु।
हेलो भनिदिनु छोरा।
म त
मामु चाहिँ यहाँ मेरो झोला बोक्नुहुन्छ, बाबुलाई मैले बोकेको छु। अब हाम्रो यात्रा एकदम उकालो पाथीभरा मन्दिरतर्फ हुँदैछ।
माथि पाथीभरा आमालाई भेट्नु गएको
मान्छे कहाँ छ? हाम्रो टाउको माथि मान्छे हो।
हजुर
आमा भनेको कुन आमा?
गाइस, उज्यालो पनि भइसक्यो यहाँ चाहिँ। यहाँ तलतिर हिउँ पनि रहेछ अलिअलि, माथि झन् धेरै हिउँ छ होला। हाम्रो बाबु चाहिँ माथि रेड बुल खाँदैछ, हाम्रो छोरा चाहिँ एनर्जी ड्रिङ्क। यो अङ्कल आन्टी श्रीमती चाहिँ अगाडिपट्टि हुन्छ। यहाँ चाहिँ बोकाउँदै हुन्छ हिँड्नु नसक्नु भएर।
हेर्नु
यसरी बोक्ने सुविधा पनि रहेछ यहाँ चाहिँ पाथीभरा आउने हुने भक्तजनहरूको लागि। कुकुर पनि हाम्रो पिछा लागेको कारणले हामीले चाहिँ यहाँ दुईवटा कुकुरलाई अलिअलि खानेकुरा दिँदैछौँ,
आउँदैछु।
बोटी कुकुरहरूलाई।
ल खाइसकिस्? मैले खाइसकेँ।
बिचराहरू यस्तो जाँदा पनि माथि माथि जाँदैछ।
छोरा देऊ न कहाँ पुगेको छोरा।
खै छोरा, ऊ माथि छोरा हामीलाई बोलाउँदै हुन्छ।
ल सक्यो।
कता हो छोरा? बाबु ल हिँड, ल जाउँ हिँड, हामीसँग हिँड अब। बिचराहरू, what a lovely duck. भयो छोरा, बाबु चाहिँ यहाँ घन्टी बजाउँदै हुन्छ है गाइजहरू। ल गाइजहरू, यहाँ चाहिँ बाटोभरि हिउँै हिउँ छ। ए कति मजाको दामी हिउँ, रुखको सबै पत्ताहरूभरि हिउँ लागिरहेछ, हिउँ परिरहेछ। अरू बाबु चाहिँ हिउँ खेल्दै हुन्छ यता। छोरा हिउँ नखेल्ने?
नानी तिम्रो चाहिँ जम्मै भिजौ।
गाइजहरू, हाम्रो बाबुले चाहिँ घन्टी बजाउँदै हुन्छ है। ल गाइजहरू, यहाँ चाहिँ हिउँ पुरै छपक्कै लागिरहेछ भुइँतिर एकदम। यहाँ हिँड्न नसक्नेहरू भक्तजनहरूलाई चाहिँ यसरी बोक्ने सुविधा पनि रहेछ यहाँ माथि। हामीहरू चाहिँ पैदल यात्रा गरिरहेछौँ। सी लेभलदेखि 3745 मिटर माथि आइसक्यौँ हामी, 3744 मिटर माथि छौँ अहिले। वाउ, यो चाहिँ नेक्स्ट लेभलको भ्यू छ यहाँ चाहिँ, स्वर्गभन्दा कम छैन यहाँको भ्यू त्यो हेर्दाखेरि चाहिँ एकदम दामी छ। ल फाइनल गाइस, हामीहरू चाहिँ यहाँ पाथीभरा मन्दिरको प्रवेशद्वारमा पनि आइसकेको छौँ। यहाँको भ्यू चाहिँ एकदम नेक्स्ट लेभलको छ यार, वरिपरि हिउँ, एकदम नेक्स्ट लेभलको भ्यू छ, स्वर्गभन्दा कम छैन यार यहाँको भ्यू चाहिँ। Wow, what a nice view, एकदम राम्रो छ भ्यू चाहिँ, एकदम हिउँ हिउँ फुल्ली छ फुल्ली। यहाँको उचाइ चाहिँ 3761 छ सी लेभलभन्दा। ल यो चाहिँ प्रवेशद्वार हो, एकदम चिप्लो छ बाटो, बी केयरफुल, एकदम केयरफुल भएर हिँड्नुपर्ने हुन्छ यहाँको चाहिँ। ओहो चिप्नै पर्छ, एकदम चिप्ने छ यो बाटो। अब म चाहिँ यहाँको रेलिङ पक्रिँदै हिँड्छु। एकदम हिउँ छ, फुल्ली हिउँ छ गाइसहरू। यहाँको भ्यू चाहिँ एकदम ब्युटिफुल भ्यू छ, नेक्स्ट लेभलको भ्यू छ साथीहरू। ल गाइस, अहिले चाहिँ हामी सी लेभलदेखि 3784 मिटरको उचाइमा आइसकेको छौँ र यता बल्ल तेर्सो बाटो सुरु भइसकेको छ। एकदम चिप्लो बाटो, चिप्लो बाटोमा रेलिङ पक्रिँदै आएको, यो यस्तो रेलिङ तलदेखि माथिसम्म पक्रिँदै आइयो। यता चाहिँ फुल्ली हिउँ खेल्ने ठाउँ रहेछ। यहाँ चाहिँ एकदम नेक्स्ट लेभलको भ्यू छ, दामी हिउँ छ, एकदम चिसो छ। ग्लोभ्स लगाएर आउनुपर्ने रहेछ यहाँ रेलिङ पक्रिनुको लागि चाहिँ। ग्लोभ्स बिना आयो भने चाहिँ हात कठाङ्ग्रिएर झर्ला जस्तो हुने रहेछ गाइजहरू। र म चाहिँ यतातिर जाँदैछु। यहाँ चाहिँ सम्म बाटो छ, यहाँ चाहिँ चिप्लिने त्यति साह्रो सम्भावना छैन, तर यो जति ओह्रालो बाटो छ यहाँ चाहिँ बिचरा भरिआएर पनि यति गाह्रो भएछ कि भक्तजनहरूलाई बोकेर ल्याउनुको लागि। एकदम चिल्लो, फुल्ली चिल्लो बाटो छ। हातमा एउटा लट्ठी चाहिँ कम्पलसरी रहेछ। यो बिना चाहिँ तपाईँहरू आउने सोच्नुहुन्छ भने त्यो चाहिँ सफल हुने छैन, किन भन्दाखेरि एकदम हाइकिङ चाहिँ नेक्स्ट लेभलको हाइकिङ छ। तपाईँको एडभेन्चर, एकदम एडभेन्चर गरे जस्तो छ। यहाँको लोकेसनहरू एकदम फुल्ली हिउँ छ, हेर्नुहोस् त गाइसहरू, यो त स्वर्ग जस्तो छ, स्वर्ग जस्तै। मभन्दा उहाँ छोरा र बुढी अगाडि पुगिसक्नु भएको छ। बाबु र कता हुन्छ हाम्रो, मेरो वाइफ यतैतिर मभन्दा अगाडि पुगिसक्नु भएछ हाम्रो बाबु, हाम्रो वाइफ चाहिँ। ए यहाँ पुगि पनि सक्नुभएछ, यहाँ विनर हुनुभएछ हाम्रो बाबु चाहिँ। छोरा विनर हो, मम्मी ए बाबाभन्दा विनर हो छोरा। ल पाथीभरा मन्दिरको अब मूलद्वार पनि सुरु भयो यहाँबाट चाहिँ। अब हामी यहाँ प्रवेश गर्नेछौँ केही समयमै, यहाँ पूजाको सामग्री तयार गरेर। गाइस ल हाम्रो चाहिँ यहाँ पूजाको सामग्रीहरू तयार हुँदैछ। यता बिचमा राखेको छु, यो झोलामा नानी, यो झोलामा छ, यसमा छ, यता यता पनि अङ्कल आन्टीहरूले पनि सामान रेडी गर्दै हुनुहुन्छ। चिसो चाहिँ एकदम छ, हिउँ चाहिँ छपक्कै परेको छ। यहीँबाट हो हामीले पूजा गर्न जाने स्थान चाहिँ, यही बाटो जानुपर्ने हुन्छ। हामीहरू बिहान ठ्याक्कै 4:30 हिँडेको, अहिले चाहिँ मेरो घडीमा कति 8:21 भनेपछि 4 घन्टा पनि लागेन यहाँ आइपुग्नलाई। 4 घन्टामा हामी यहाँ आइपुग्यौँ, एकदम एकदम सुरक्षित पाराले आइपुग्यो। यहाँसम्म आउँदाखेरि कसैलाई केही पनि साह्रो गाह्रो भएन। एकदम पाथीभरा माताले हामीलाई यहाँ सुरक्षित साथ ल्याइ पुऱ्याउनु भयो।
हामीहरू यहाँ पूजाको सामग्री तयार गर्दैछौँ, टिका अक्षता मुछ्दैछौँ। अब हामीहरू यहीँभित्र जानुपर्ने छ दर्शन गर्नको लागि। ल गाइजहरू, हामीहरू चाहिँ प्रवेश पनि गरिसकेको छौँ पाथिभराको मूल गेटबाट। अब यता पूजा गर्नुपर्ने हुन्छ। यहाँ गणेशको हो, यता शिवको हो, त्यसपछि यता कता हुन्छ पाथिभरा माता। अब हामी देख्नेछौँ एकछिनमा। गाइजहरू, यहाँ चाहिँ स्नोफल भइरहेछ। यहाँ हामीहरू लाइन बसिरहेछौँ यहाँ पाथिभरा देवीलाई दर्शन गर्नको लागि। पाथिभरा देवी चाहिँ उता हुनुहुन्छ। हामी पाथिभरा देवीको नजिक आइसकेको छौँ। यहाँ यसरी लाइन बस्नुपर्ने रहेछ। यहाँ चाहिँ यहाँ नरिवल फुटाउने ठाउँ रहेछ। यहाँ ठुलो एउटा त्रिशुल रहेछ। यस्तो रहेछ पाथिभराभित्रको भ्यू चाहिँ एकदम हिउँ स्नोफल भइरहेछ। यहाँ बाबु, यहाँ मेरो वाइफ लाइनमा बसिरहनु भएको छ पूजाको सामग्री लिएर। ल गाइजहरू, फाइनल्ली हामीले चाहिँ यहाँ पाथिभरा माताको दर्शन पनि गरिसकेको छौँ। अहिले ठ्याक्कै घडीमा 9:30 बज्यो। 9:30 बजी चाहिँ हामीले यहाँ पाथिभरा देवीको दर्शन गरिसक्यौँ। एकदम यहाँ चाहिँ स्नोफल भइरहेछ अहिले चाहिँ। यस्तो छ यहाँको अहिलेको अवस्था चाहिँ। यहाँ भक्तजनहरू एकदम भिडभाडमा हुनुहुन्छ भिउँसोमा फोटो खिच्न, भिडियो खिच्नको लागि। यहाँ चाहिँ अहिले सी लेभलदेखि 3765 मिटरको उचाइमा छ। यहाँ दानपेटिका रहेको छ। बाबु र वाइफ चाहिँ कता हुनुहुन्छ? अघि त यतै हुनुहुन्छ त। ए यहाँ यता हुँदो रहेछ यहाँ छोरा र बुढी चाहिँ यहाँ लाखबत्ती। बाबु कस्तो भयो त बाबु? अनि नरिसाउनु छोरा, रिसाउनु हुँदैन, भोक लाग्यो भने रिसाउनु हुँदैन छोरा। अब तल गएर छिटै खाने हस्। स्नोफल भइरहेछ फुल्ली। यहाँको त भ्यू चाहिँ एकदम नेक्स्ट लेभलको छ भ्यू चाहिँ यहाँ। यो चाहिँ एकदम स्वर्ग छ, स्वर्ग। यस्तो हिउँ स्नोफल भइरहेछ कि। पाथिभरा माता की जय। फाइनल्ली हामी चाहिँ पाथिभरा देवीको दर्शन पनि गरिसक्यौँ। यत्रो लामो कष्टकर यात्रा गरेर भए पनि हामीले पाथिभरा देवीको दर्शन गर्न सफल भयौँ। यहाँ बाबु र श्रीमती सबैजनाले दर्शन गरिसक्नु एकदम सुरक्षित तरिकाले आइयो र हाम्रो दर्शन पनि सकियो। सबैतिर दियो बाल्ने, बाती बाल्ने सबै सिकिसक्यो। अब हामीहरू चाहिँ यहाँबाट फर्किनु पर्ने हुन्छ। हाम्रो बाबुलाई चाहिँ हल्का भोक लागेर गाह्रो गाह्रो भइरहेछ, छोरालाई बिचरा सानो मान्छे। अहिले चाहिँ हामीहरू यहाँ पाथिभरा मन्दिर भएको स्थान 3763 सी लेभलदेखिको उचाइमा छौँ र एकदम मौसम चाहिँ हिमपात भइरहेछ, स्नोफल भइरहेछ। एकदम गाह्रो छ बच्चाहरूलाई यहाँ। ल गाइजहरू, हामीहरू चाहिँ यही पाथिभरा दर्शन गरेर पनि अब फर्किसकेको छौँ। अब तलतिर ठुलोफेदीतिर जाँदैछौँ। अब त्यहाँ खाना खाएर त्यसपछि सानो फेदीसम्म हिँड्दै जानुपर्ने हुन्छ र सानो फेदीदेखि गाडीको यात्रा ताप्लेजुङ बजार, तक्मे डाँडा, त्यहाँदेखि फेरि तक्मे डाँडादेखि बिर्तामा हुँदै घर जानुपर्ने हुन्छ। ल त गाइस, मेरो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईँलाई मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you guys, thanks for watching. यस्तै यस्तै एडभेन्चर नयाँ नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामीहरू चाहिँ ओह्रालो झर्दैछौँ
यात्रा सुरु बाबा, ल ल
के गर्नु?
ल ल छोरा मेरो यात्रा सुरु।
पाथिभरा देवीको दर्शन गरेर पनि ओह्रालो ओह्रालो।
याद हुँदा हुँदै यति।
बाबु चाहिँ एकदम स्पिड हिँड्नु खोज्दै हुन्छ। ए छोरा, हाम्रो छोरा चाहिँ।
ल ल ल ल ल, ओके।
गाइजहरू, मेरो घडीमा अहिले 11:51 गएको छ। हामी चाहिँ यहाँ भर्खर गाडी झारेर घरतर्फ जाँदैछौँ र हामीहरू आजै दर्शन गरेर आज फर्किन सफल भयो। अब घर जानु बित्तिकै सुत्नेछु, एकदम धेरै थाकेको छु। त्यसपछि भोलि एडिट गरेर भिडियो हाल्छु। Thank you, bye bye, good night.